तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि धेरै महिना पश्चात, धेरै समय पश्चात चाहिँ म यो समयमा भिडियोमा आइरहेको छु। अनि आज चाहिँ तपाईँहरूलाई म भ्लग देखाइरहेको छु, भ्लग गरिरहेको छु। अनि आज चाहिँ म अहिले फिलहाल चाहिँ चर्चमा छु। अनि चर्च सके पश्चात भरे हाम्रो जति पनि चर्च सक्छ त्यो पश्चात चाहिँ म मल्ली जाँदैछु, मल्ली केराबारी। त्यहाँनिर 3 दिनको सेवकाई भइरहेको छ। अनि त्यो सेवकाईको जति पनि जे जे प्रोग्रामहरू हुन्छ, जति पनि त्यो हुन्छ, जति पनि त्यहाँनिर मेसेज, वर्सिप अनि जति पनि जे कुराहरू हुन्छ त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। अनि भिडियोको अन्तसम्म बसिकन तपाईँहरू आशिषित बन्नु सक्नुहुनेछ अनि तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। फिलहाल चाहिँ मैले यहाँनिर चर्चमा छु। अनि यहाँ चाहिँ तपाईँले चर्च देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो चर्च हो। अनि म यो चर्च सके पश्चात गइरहेको छु। तपाईँहरूले भिडियोलाई हेरिकन मनोरञ्जन लिनुहोस्। हिँड्नु पर्दैन हौ तिमी पनि आज।
म भोलि आउँछु नि।
यो चाहिँ म फिलहाल यहाँनिर नाम्ची स्ट्यान्डमा छु। अनि अब 3 बजीको मेरो गाडी छ, बस छ। बसको इन्तजारमा म बसिरहेको छु यहाँनिर। अनि मलाई यहाँनिर पुऱ्याउनु आएको छ एलिनाले। अनि यहाँनिर चाहिँ म आइपुगिरहेको छु। एकदमै आज चाहिँ म एकदमै एक्साइटेड भइरहेको छु, किनकि सेमिनारको लागि एकदमै एक्साइटेड भइरहेको छु। बस हो, अनि यही बसमा चाहिँ म मल्ली आउँदैछु है। हामी चाहिँ यहाँनिर ओह्रालो झर्दैछौँ, मल्ली केराबारी आइपुग्यौँ। अनि जहाँनिर सेमिनार हुँदैछ त्यहाँनिर हामी आउँदैछौँ। हामी थुप्रो छ यहाँनिर, विवेक सर पनि हुनुहुन्छ हो, माथि पाउँदै हुनुहुन्छ थुप्रो। Let's see, हामी पुगेर तपाईँहरूलाई म देखाउँदैछु। हामी चाहिँ यहाँनिर आइपुगेँ अब। Let's see कसको कस्तो रिएक्सन हुँदो रहेछ। जय मसीह भाइ। जय मसीह। भ्लगमा पो आउँदैछ है यहाँनिर। सलाम ठोकेकोहरू छ यहाँनिर हो अब। ए, यहाँ रहेछ नि। फाइनली हामी चाहिँ पुग्यौँ है यहाँनिर। यहाँनिर चाहिँ हामी केराबारीमा आइपुगेका छौँ। यहाँनिर उहाँ माथि तपाईँले देख्दै हुनुहुन्छ, त्यो चाहिँ चर्च हो। अनि यहाँनिर चाहिँ मैले केराको तलास गरेँ, तर केरै पाइनँ यहाँनिर। केराबारी भनेर यहाँ भनिँदो रहेछ। विवेक सर, के भन्न चाहनुहुन्छ आजको? ल, यता।
केराबारीमा छौँ होइन।
हजुर।
केराहरू चाहिँ थोरैमा देख्दैछौँ र नौलो जग्गा भएको कारणले, हामी पनि नौलो भएको कारणले यहाँ आफूलाई आफ्नो इन्भाइरोमेन्ट जस्तो फिल भएको छैन। सो अब चाहिँ जानुपर्ने छ।
भ्लगमा आउँछ है।
नीलो नीलो आकाशैमा बादलको माथि माथि सँगसँगै चरी उडेको। भन्ज्याङ त्यो डाँडैमा, मधुर त्यो भाकैमा, कसले होला तिमीलाई डाकेको? हृदयको भारी बिसाएर सुनिदेऊ त्यो आवाजलाई, बोलाउँदैछन् येशू तिमीलाई अनन्त जीवन दिनलाई। हृदयको भारी बिसाएर सुनिदेऊ त्यो आवाजलाई, बोलाउँदैछन् येशू तिमीलाई अनन्त जीवन दिन।
उज्जवल भाइ, मजाले हेर यता।
निकाल न, ऊ मात्रै फुक्नु रहेछ, हामीलाई फुक्नु दिने त।
तराईको मैदानहरूबाट।
ब्लगमा हालिदिन्छ नि भने। उज्जवल भाइ, यता हेर है, ब्लगमा आउँछ। आम्मामा, के खतरा हो लु।
दामी काट्नुहुँदैछ उहाँले। बिहामा चाहिँ बोलाउनुहोस् हाम्रो।
यहाँनिर चाहिँ किचन डिपार्टमेन्टकोहरू छ। उज्जवल भाइको कटाइ चाहिँ खास लाग्यो मलाई।
रुखो रुखो छ प्रभु, मलाई सधैँ नै तिम्रो अँगालोमा बार्नुहोस्, तिमी नै मेरो सहारा हौ। तिमी बिना यो जीवन व्यर्थै, व्यर्थै, व्यर्थ छ।
संसारले मलाई भुले तापनि, येशू तपाईँले मलाई भुल्नुहुन्न। स्वर्ग धरती बिते पनि, म जिउँदछु तपाईँमा सर्वदा।
प्रभु, तपाईँको उपस्थिति छ। यस समय तपाईँले टुटेको हृदयहरूलाई तपाईँले जोड्नुहोस्। प्रभु, निराश अनि हताशका जीवनमा तपाईँले शान्तिका कुराहरू हालिदिनुहोस्।
आराधनाको वेदीले धन्यवाद गर्दछु। संसारलाई पछि छोडी तपाईँलाई रोज्दछु। सारा मन आत्माले तपाईँलाई खोज्दछु।
येशू अति मिठो नाम। येशू अति सुन्दर नाम।
येशू अति मिठो। धन्यवाद के साथ स्तुति गाउँला, येशू मेरे खुदा। उपकार तेरे देशका कोटि कोटि स्तुति धन्यवाद। धन्यवाद के साथ स्तुति गाउँला, येशू मेरे
अन्धकारमय फराकिलो बाटोमा हिँडिरहेथे। संसारको त्यो मायाजालमा छुट्न नसक्ने गरी फसिरहेथे। मृत्युको त्यो अन्धकारमय।
आज चाहिँ केराबारीमा होइन, केरा पाउँदैछ, कस्तो अनुभव भइरहेछ?
I am very excited.
Vivek, विवेक, आज केराबारीमा केरा पाइँदैछ, कस्तो अनुभव भइरहेछ?
मलाई त धेरै खुसी लागिरहेको छ।
ह्यान्डसम भएको छ होइन
भाइ? केराबारीमा केरा पाइरहेछ, कस्तो अनुभव भइरहेछ?
I'm mister केराबारी होइन, टर्न मात्रै चाहिएको छ।
यता के भन्नु चाहनुहुन्छ यता?
अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नि, अब चाहिँ अब केरा खान जानुपर्नेछ होइन, मजाले खान्छौँ, बोक्रा देखाउँछु तपाईँहरूलाई। केराबारीमा चाहिँ हामी चाहिँ अब केरा छ भनेर आएको थियौँ कि, तर फ्लप पऱ्यो केरा।
यहाँनिर चाहिँ केराबारीमा चाहिँ आज केरा पाएको छ। कताको केरा? ए, यहाँ रहेछ।
केरा रहेछ।
आज चाहिँ हामीले अन्तिम दिनमा चाहिँ केरा पाइरहेको छ यहाँनिर केराबारीमा। यता एलिना पनि छ।
अफसोस की बात, केरा मन पर्दैन मलाई।
ए हो? आहा, लु। हाम्रो यहाँनिर चाहिँ ब्रेकफास्ट हुँदैछ है आज चाहिँ।
दुई दिनको जीवनमा बहिनी, ख्रीष्टमा जिउने हाम्रो रहर। बाँचुन्जेल चढाउँ प्रभुलाई सारा भक्ति महिमा आदर। दुई दिनको जीवनमा बहिनी, ख्रीष्टमा जिउने हाम्रो रहर। बाँचुन्जेल चढाउँ प्रभुलाई सारा भक्ति महिमा आदर।
आउँदैछन् प्रभु येशू हामीलाई लिन, बाइबल हातैमा, ए बाइबल हातैमा। जाउँ न हामी येशूसँग स्वर्ग साथैमा, जाउँ न हामी येशूसँग स्वर्ग साथैमा।
यस च्यानललाई तपाईहरूले सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला अनि लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।